Supported by
Malko app.
Free delivery अमेरिकाभरि। Download the app today. www.malko.store.
Education and Visa Partner.
Global Consult, विद्यार्थी भिसाको भरपर्दो साथी।
Travel Partner.
देशभित्र होस् वा विदेश, उडानको सही छनौट OSR trips. तपाईँको यात्रा हाम्रो जिम्मेवारी।
Digital Partner RT Entertainment. Movie Partner.
Durga, Lakshmi, Saraswati र महेश्वरीको आकृति दिएर भगवानको नाममा मन्दिरमा लगेर सजाइन्छ। तर सही अर्थमा जो दुर्गा र सरस्वती हुन्, उनीहरूलाई छाउ घरको काल कोठरीभित्र नर्कको जीवन दिन्छ श्रीमान। किन?
तिमी मेरो सञ्जीवनी, तिमी मेरो सञ्जीवनी, तिमी मेरो सञ्जीवनी भइदेऊ, तिमी मेरो सञ्जीवनी।
भाउजू त क्या खतरा है, यस्तो हुरीमा पनि बिडी जलाइदिनु भयो।
Birds on the wire, they mocking me. Voices in the breeze, they're talking to me. Echo on my
म त बिना अधुरी हुन्छु। बसन्त बिना केशरी बेरङ्गी हुन्छ।
आज जे छ भोलि हुन्न, हिजो भएको फर्किँदैन। पूर्व हुँदै पश्चिम ढल्छ, घाम छायाले पर्खिँदैन। विपनालाई भुलिसके सपना आउँछ बेसरी, फुल झैँ फुल्दै झर्दै गरिरहन्छु म केशरी।
आउन भनेको, आउन भनेको, अरे आउन भनेको। अब त हार मान। तिमीलाई भगवानले पनि यो धरतीमा मेरै लागि पठाउनु भएको हो। तिमी म बाहेक अरू जसको हुन खोजे पनि कसैसँग सम्बन्ध राम्रो भएन। यसको मतलब तिम्रो भाग्यमा मेरै हुन लेखेको छ। अब तिमीलाई मेरो हुनबाट कसैले रोक्न सक्दैन। आऊ आऊ आऊ।
कसले भने रोक्न सक्दैन भनेर? म बाचुन्जेल सिर्जनाको इच्छा विपरीत कसैले केही गर्न सक्दैन। खै छोड सिर्जनाको हात।
त पात कि फेरि मेरो काममा टाङ्गा अड्याउन आइपुगिस्। बुझ्छ भनेको, आऊ आऊ भनेको।
कस्तो छ तँलाई?
हामी कहाँ छौँ? सिर्जना खोइ?
हामी अहिले अस्पतालमा छौँ। तँलाई कस्तो छ भन्न।
सिर्जनाको बिहे भयो कि नै?
अहिले उसको पिर नगर, सिर्जना ठिक छिन्। बरु तँलाई यस्तो हालतमा कसले पुर्यायो? तँ कसरी बेहोस भइस्?
देखिस् होइन? चिनिस् मलाई? अझ हेर्छस् मलाई कसले साथ दिएको छ? किन डराए कि तिमी? तिमी पनि यसको अघिल्तिर आउन। आज यो मर्दैछ, यसले चिनेर केही पनि फरक पर्दैन। साले, तैँले गर्दा मैले धेरै दुःख पाएँ। मैले सिर्जनासँग बिहे गर्दै गर्दा तैँले होइन पुलिस पठाएर मलाई जेल पुर्याउने। आज मैले नै तँलाई परमधाम पुर्याइदिन्छु, बुझिस्?
भन्न, कसले गर्यो यो सब?
मेरो बारेमा कुरा गर्दै गरौँला। मैले भर्खर कस्तो नराम्रो सपना देखेँ। इन्द्रले सिर्जनालाई जबरजस्ती लिएर जाँदै थियो। पक्का सिर्जना अप्ठ्यारोमा छ। ऊ कस्तो अवस्थामा छ मलाई जान्नु छ।
हामी सबैलाई दशा लागेको रहेछ। यता तँलाई यस्तो भयो, उता सिर्जना।
के भयो सिर्जनालाई? कतै उसले नराम्रो कदम त लिन? छिटो भन्न।
उसको बिहे भयो, तर घर जाने बेला बाटोमा कार दुर्घटना भएर मनु सर बित्नु भयो।
अनि सिर्जना
भाग्यवश मलाई केही भएन।
कहाँ छ? सिर्जना, म एकचोटि उसँग कुरा गर्छु।
यस्तो बेला कसरी कुरा गर्नु? उता घरमा गएकी छिन्। म पनि उसैसँग जान खोजेकी थिएँ। त्यही बेला सन्तोषले मामालाई फोन गरेर त बेहोस भएको खबर दिएछ। अनि मामाले मलाई यता पठाउनु भएको।
उसो भए म एकचोटि सिर्जनालाई भेट्न जान्छु। बिचरी भर्खर बिहे गरेर गएकी मान्छे, नयाँ ठाउँ नयाँ मान्छेको भिडमा कति आत्तिएकी होली। न बोल्ने कोही, न उसलाई बुझ्ने कोही, त्यसमाथि यत्रो वज्रपात परेको रहेछ। कसरी सहेकी होली?
अहिले यस्तो अवस्थामा कसरी जानुहुन्छ? तपाईँलाई गाह्रो हुन्छ। अब तपाईँ गएर पनि के हुन्छ भन्नु त? जे नहुनु भइसक्यो।
मैले सिर्जनालाई वचन दिएको थिएँ, सुखको बेला उपस्थित हुन नसकुला, तर तिम्रो दुःखमा जसरी भए पनि तिम्रो साथमा उभिन आउँछु भनेर। समयले यति छिटो बोलाउँछ भनेर मैले सोचेको पनि थिइनँ। यो सब मेरै कारणले भएको हो। मैले उसलाई जबरजस्ती आफूसँग राख्नु पर्थ्यो। केशरीले बारम्बार सिर्जनासँग मिलेर बसौँ भन्दा मैले मान्नु पर्थ्यो। सिर्जनाको मनको चाह पनि यही थियो, तर उसले मुख खोलेर भन्न सकिन। मैले उसको मन बुझेर पनि केही गर्न सकिनँ। गल्ती भयो।
उसो भए म पनि जान्छु तँसित।
अहँ, तँलाई आरामको खाँचो छ। तैँले धेरै दौडधुप गरिस् भने तँलाई र तँभित्रको बच्चालाई असर गर्छ, अनि फेरि अर्को विपत्ति आइलाग्छ। अब म कसैलाई घुमाउन सक्दिनँ केशरी, तँ घर जा। विवेक, तैँले केशरीलाई लिएर घर जा। सन्तोष र म उता जान्छौँ।
हुन्छ।
तिमी साह्रै अभागी रहेछौ नानी, बिहेकै दिन विधवा हुनु पर्यो।
बिचरा सिउँदोमा भरेको सिन्दुर पनि राम्रोसँग बस्न पाएको थिएन। अब जिन्दगीभरि सिउँदो खाली हुने भयो। तिमी पनि म जस्तै अभागी रहेछौ नानी।
यति लामो जिन्दगी सिँगै बाँकी छ, दुःख पाउने भयो नानी।
भयो, मन सानो नगर। भावीको लेखान्त मेटेर मेटिँदैन भन्छन्, जे हुनु थियो त्यो भयो। सासू नन्द पनि बुझ्ने हुनुहुन्छ, उनीहरूको पनि त एक्लो छोरो बितेर उनीहरू पनि बेसहारा भए। अब उनीहरूको पनि रेखदेख तिमीले नै गर्नुपर्छ। आफूलाई कमजोर नबनाऊ, हिम्मत नहार।
ऊ देख्यौ, यही रहेछ केटी। साह्रै अलक्षिणे रहेछ। बे भएकै दिन पहिला खाई, अझ पहिला पनि एउटा लोग्ने छोडेर बसेकी हो रे। केटीको ग्रहणै पहिला नसहने रहेछ के।
खै के हो के, बिचरा उसले आफै जानाजान गरेको होइन, दैवले गरेको कुरामा हामीले केही भन्न मिल्दैन।
दैवले मात्र गरेको भए त्यत्रो भिरबाट गाडी खस्दा केटी मात्र बाँच्नु कसरी हुन्छ? यसलाई त अलिकति पनि चोट लागेको छैन रे। बिचरा ड्राइभर पनि मर्छ कि बाँच्छ थाहा छैन रे। दुला चाहिँ त्यही फ्यास्स भइहालेछ। गाडी तल खोलामा हुँदा दुलै चाहिँ त्यहाँ भिरमा अड्केकी भएर बाँचेकी हो रे।
पक्कै मनोज दाइले आफू मरेर भए पनि दुलैलाई बाहिर धकल्यो होला, त्यही भएर बाँची।
यसरी बाँचेर पनि बाँच्नुको खुसी के मिल्ला र? धन्न यिनीहरू छुट्टै गाडीमा रहेछन्। जन्ती चढेको बसमा यो केटी चढेकी भए बसै खस्ने रहेछ। सबै जन्ती नै मर्ने रहेछन्, गाउँै शून्य हुने रहेछ। बरु यो पनि मरेकी भयो नि। बिचरा भगवती बजेको एउटै छोरो थियो, बेसहारा भयो।
भयो, छोडिदेऊ, जे नहुनु भइसक्यो, अर्काको कुरामा के टाउको दुखाउने, जामिन।
मेरो बाबु मलाई छोडेर कहाँ गयो? तिमीभन्दा पहिला त मै बुढी जानु भएको भए हुन्थ्यो नि।
मिरा, के गरेको तिमीहरूले? जे नहुने भइसक्यो, अब रोएर केही हुँदैन। नरो छोरी, अनि आमालाई पनि सम्हाल। यसलाई किन यहाँ ल्याएको? तुरन्त यसलाई यहाँबाट जा भन। मलाई यो आइमाईको अनुहार पनि हेर्न मन छैन।
के भन्नुभएको दाइ तपाईँले? सिन्दुर हालेर माइतीबाट बिदा भएर आएपछि अब ऊ यो घरकी बुहारी हो। पछि के गर्छिन् यिनको स्वविवेकले निर्णय गर्लिन्। तर अहिले यस्तो अवस्थामा यहाँ नआएर कहाँ जाउन्?
तिमी को हो हाम्रो घरभित्रको मामलामा बोल्ने? यसकै कारण हाम्रो छोरोको आज यो हालत भयो। यो अलक्षिणीले हाम्रो छोरो खाई। अझ यसलाई बुहारी मानेर राख्नु पर्ने हामीले। बुहारी, यो अलक्षिणी यहाँ बस्छ भने म छोराको क्रिया गर्दिनँ। जसले बोलाएर क्रिया गराउनु मन छ गराए हुन्छ।
त्यस्तो नभन्नुहोस् दाइ, तपाईँ बाहेक हाम्रो कोही पनि छैन। बिचरीको टाउकोमा पनि वज्रपात परेको छ। यस्तो बेलामा कसरी जा भनेर पठाउनु? भोलि खास किरिया उम्किन्छु, त्यसपछि जे गरे नि गरौँला, अहिले केही नभनिदिनुहोस्।
कसरी केही नभनौँ, मेरो छातीमा आगो बलेको छ। तिमीले त आफै जन्माएको छोरो, यसकै कारण तिमीले आफ्नो छोरो गुमायो। अझै केही नभन्नु भन्छौ?
दैवको लेखा नै यस्तो रहेछ, सबै भवितव्य हो।
बिचारीको यसमा के दोष?
हुन्छ भवितव्य, यो आइमाईको एकचोटि घर बिग्रिसकेको, मैले यसको बारेमा सबै बुझिसकेको छु। यसले पहिले बिहे गरेकै भोलिपल्ट यसको पहिलोको लोग्नेको टाउको फुटेर बल्ल तल्ल बाँचेको रे। अहिले आएर हाम्रो छोरो, मैले मनोजलाई भनेको हो, केटीको सम्पत्ति देखेर लोभी नबन, अर्काको सम्पत्तिले केही पनि हुँदैन। जीवन रह्यो भने त्यस्तो जाओ सम्पत्ति त कति जोडिन्छ जोडिन्छ भनेर सम्झाएको हो। तर उसले मेरो कुरा सुन्दै सुनेन। मैले भनेको नमान्दा आज यस्तो भयो। यो सब यही अलक्षिणीको कारणले भएको। अझ यसलाई केही नभन्नु भन्छौ तिमी?
ठुल्बा, भर्खर दाईको लासलाई नदीमा सेलाएर आयो। हामी सबै दुःखमा छौँ। कसैलाई दोष लगाएर मैले मेरो दाई फिर्ता पाउँछु भने हुन्छ, भाउजूमाथि दोष लगाऊ। उहाँलाई भन्नु नभन्नु भनौ, उहाँलाई यहाँबाट लखेटौ। त्यसपछि बाँचेर आउनुहुन्छ मेरो दाई, फिर्ता आउनुहुन्छ मेरो दाई, भन्नुहोस्। एउटा कुरा नबिर्सिनु, आज भाउजूको ठाउँमा म भइदिएको भए, तपाईँको आफ्नै छोरी भइदिएको भए, अनि कसैले यसरी नै आरोप लगाएको भए सहन सक्नुहुन्थ्यो तपाईँ? मैले दाई गुमाएँ, आमाले छोरो गुमाउनु भयो, बिचरा भाउजूले त आफ्नो श्रीमान गुमाउनु भएको छ, पुरै जिन्दगीभरको साथ गुमाउनु भएको छ। त्यसैले अहिले बहस भन्दा पनि एकअर्काको घाउमा मलम लगाऊ। बिन्ती छ ठुल्बा, हामी यसै दुखेका छौँ, हामीलाई अझ नदुखाउनुहोस्।
ए, यो आइमाईले तेरो दाजुलाई खाँदा केही भएन, मैले सत्य कुरा गर्दा तेरो मन दुख्यो। अहिले आएर यो आइमाई तेरो आफ्नो भई म चाहिँ पराई भएँ। एउटा कुरा नबिर्सी छोरी, तेरो बाउ बितेपछि तिमीहरूको सबै रेखदेख मैले गरेको, म नभएको भए तिमीहरूको बिचल्ली हुन्थ्यो। त्यही भएर ठुलो कुरा नगर। आज पनि मैले नचाहेको भए तेरो दाइलाई दागबत्ती दिने कोही हुँदैन थियो, किरिया बस्ने कोही हुँदैन थियो, बुझिस्?
यसलाई माफ गरिदिनु, यो केटाकेटी चाहिँ बोल्न जान्दैन। तपाईँ त हाम्रो अभिभावक हुनुहुन्छ नि। यस्तो अप्ठ्यारो बेलामा तपाईँले साथ नदिए कसले दिन्छ? बरु भन्नुहोस्, हामीले के गर्नु पर्यो?
हो, यस्तो कुरा गर न। सबभन्दा पहिला यो अलक्षिणलाई यहाँबाट निकाल, त्यसपछि के के गर्नुपर्ने हो सब म आफै गर्छु। तिमीहरूलाई निकाल्न अप्ठ्यारो लाग्छ भने मै निकाल्छु यसलाई। को हो तिमीहरू?
म सिर्जनाको साथी हुँ।
साथी हो भने लिएर जाऊ यसलाई यहाँबाट। हाम्रो छोरो खानलाई हामी बुहारी मानेर राख्दैनौँ। यहाँबाट जाऊ भनेको सुनेनौ कि मैले बोलेको भाषा बुझ्दैनौ?
एकछिन रोक्नुहोस् ठुल्बा, तपाईँले आजसम्म हामीमाथि धेरै उपकार गर्नुभयो भन्दैमा तपाईँले हामीमाथि हैकम जमाउन पाउनुहुन्न। उहाँ मेरो दाइले बिहे गरेर ल्याएकी मेरी भाउजू हो, हाम्रो घरको इज्जत हो। उहाँको अपमान हुनु भनेको हामीमाथि पनि अपमान हुनु हो।
उहाँलाई यसरी अन्याय गरेको देखेर दाईको आत्माले पनि शान्ति पाउँदैन। तपाईँ किर्या बस्नुहुन्न भने हामी बस्छौँ, भाउजू आफै बस्नुहुन्छ। तर भाउजूमाथि यसरी दोष लगाएर अपमान गरेर निकालेको म हेर्न सक्दिनँ।
मिरा, ठुलो बाउसँग के गरेर बोले कि? उहाँ हाम्रो आफन्त हो, रगतको नाता छ उहाँसँग। उहाँ हुनु भएन भने कुनै घरमा चल्दैन।
तपाईँ केही नबोल्नु आमा। दाइले बिहे गरेर ल्याएकी भाउजूमाथि नराम्रो व्यवहार गर्ने मान्छेले दाइको किर्या बसेर के फल मिल्ला र? उहाँ नामको मात्र आफन्त हुनुहुन्छ। साँच्चीकैको आफन्त भएको भए त दुःखमा साथ दिनुहुन्थ्यो। यसरी दुःखको बेला बखेडा झिकेर रमिता देखाउनुहुन्थेन। हिँड्नुहोस् भाउजू,
तेरो त्यत्रो हिम्मत, आफ्नो बाउभन्दा ठुलो मान्छेसँग मनपरी बोल्छेस्? बस्दैन भयो क्रिया सिके। अब म पनि हेर्छु म बिना यो क्रिया कसरी हुर्काउँदो रहेछ।
कस्तो पापी बुढो, मान्छेलाई यस्तो विपत्ति पर्या बेला किन न्यु खोज्या होला?
हिँड्नुहोस् भाउजू।
ध्रुवे, ए ध्रुवे, पनि मरे कि क्या? बोलायो त सुन्दैन। ध्रुवे,
के अचम्म हो, किरे बस्ने मान्छे एक्कासी किन आउनु भएको? के भयो?
सबै कुरो तँलाई किन चाहियो? जा गएर चिलिम बनाएर ले।
अघि नै बनाएर राखिदिएको छु, एकछिनमा उतै ल्याइदिउँला भनेको तपाईँ यतै आउनुभयो।
बनाएको भए ल्याइहाल्नु त।
खासमा के भएको हो भन्नु न, किन यसरी रिसाउँदै आउनु भएको?
जहाँ मेरो सम्मान हुँदैन त्यहाँ झुकेर बस्ने बानी छैन मेरो।
अनि किरा चाहिँ कसले गर्छ त?
जसुकैले गरोस्, मलाई के को मतलब। तर म तिनीहरूको उठीबास लगाएरै छोड्छु। अस्ति मनोजले पैसा लाँदाखेरि गरेको तमसुक छ होइन?
छ।
त्यसलाई सुरक्षित राख। मौका हेरेर तिनीहरूको खर्खेत हात पार्नुपर्छ। अनि बल्ल चिन्नेछन् म को हुँ भनेर।
भगवान साह्रै निष्ठुरी रहेछन् महेश। मेरी छोरीले के गल्ती गरेकी थिए र, के बिगारिदिएकी थिए र बारम्बार उसकै जीवनमा मात्रै वज्रपात बज्रिरहन्छ भन त।
के गर्नु दाइ, भाग्यको लेखा नै यस्तै रहेछ। दैवको अगाडि हाम्रो केही लाग्दो रहेनछ।
दैव पनि पक्षपाती हुँदो रहेछ महेश। कसैलाई जिन्दगीभर राम्रो माथि राम्रै राम्रो हुने, कसैलाई जीवनभर दुःखै दुःख, पीडामाथि पीडै मात्रै हुने। त्यस्तो पक्षपाती देवतालाई किन पुज्नु, किन मान्नु? अह, अबदेखि म देउता सेउता मान्दिनँ। मैले देउता मानेर पूजा गरेर के पाएँ भन् त?
मन सानो नगर्नु दाई, आफूलाई सम्हाल्नु। तपाईँ भित्र जति कमजोर भए पनि बाहिर बलियो देखिनुपर्छ। तपाईँले खुट्टा कमाउनु भयो भने झन् सिर्जनाले के गर्लिन्? बिचरा उनले यो सब कसरी सहेकी होलिन्?
सिर्जना साह्रै अभागी रहेछ महेश। बच्चा बेलामै आमा गुमाई, पहिलो बिहे फापेन, अहिले दोस्रो बिहेले त झन् उसको आत्मबल जरैबाट ढल्यो होला। मैले नै हो यो बिहे जबरजस्ती गराइदिएको। मेरै कारणले सिर्जनाले दुःख पाए।
भाग्यको लेखालाई कसैले मेटाउन सक्दैन दाई, आफूलाई दोष नदिनु।
होइन महेश, दोषी मै हुँ। छोरीलाई यो बिहे गर्ने मन छैन भन्ने जान्दा जान्दै मेरै कर बलमा मेरो खुसीको लागि छोरीले यो बिहे गरेकी हो। उसका मनका कुरा मैले सबै थाहा पाएर पनि केही थाहा नपाए जस्तो गरेँ। मबाट ठुलो गल्ती भयो महेश।
मैले सोचेकै थिइनँ केशरी, फेरि यही बेहुलीको लुगा लगाएर बिहेको मण्डपमा गएर बस्नुपर्छ भनेर। मैले बसन्तसँग कसम खाएकी थिएँ, तपाईँले भरेको यो सिउँदोमा अरू कसैको पनि सिन्दुर पर्न दिन्न भनेर। तर आज मैले आफ्नै कसम तोड्दैछु। म के गरौँ केशरी, मलाई पाप त लाग्दैन नि है?
अब म के भनौँ? मैले त पहिले बिहे नगर भनेकी हुँ, तिमीले आफ्नो जिद्दी छोडिनौ। मिल्ने भए अझै पनि समय छ, केही बिग्रेको छैन। यही मण्डपमा, यही तयारीमा तिम्रो र बसन्तको बिहे गराउन पाउने भए म धेरै खुसी हुने थिएँ।
अझै पनि यो सम्भव छ र? बसन्तले मान्नु हुँदैन।
किन मान्दैन? उसले त तिम्रो निर्णयको सम्मान गरेर केही भन्न नसकेको हो। हामी तीनजना मिलेर बसौँ भन्ने विचार मेरो भन्दा पनि उसको हो। तिमी खुसी छैनौ भन्ने कुरा थाहा पायो भने बसन्तले यो बिहे हुन दिँदैन। म अझै भन्छु, तिमी एकपटक मात्रै बसन्तसँग आफ्नो मनको कुरा भन, ऊ हाम फालेर आउँछ तिम्रो लागि। म फोन लगाउँ बसन्तलाई?
यो केशरीले त सिर्जनालाई भड्काउन पो खोज्दैछ।
छोरी सिर्जना,
हजुर।
तयार भयौ तिमीहरू? म भित्र आउन मिल्छ कि नै?
मिल्छ, आउनु न बुवा।
किन किन तँलाई देख्न मन लाएर आएको। कति राम्री देखिएकी मेरी छोरी। तेरो अनुहारमा खुसी देखेर म निकै खुसी भएँ नानी। के गरी तेरो आँखामा आँसु देख्नु परेको भए म साह्रै दुखी हुने थिएँ। आफ्नी छोरीलाई पराईको घरमा पठाउने रहर त कसको पो हुन्छ र? तर पराईको घरमा गएर छोरीको भविष्य बन्छ, छोरी खुसी हुन्छ भने दुखी हुन पनि किन पर्यो र? म ढुक्क छु, त साँच्चै मनोज बाबुको साथमा खुसी हुन्छेस् छोरी। उताबाट जन्ती हिँड्नै लागेका छन् अरे, अब त पनि तयार भएर बस्नु।
हस्।
अब धेरै कुरा सोच्ने, मन चञ्चल बनाउने होइन। अनि केशरी नानी, तिमीले पनि उसलाई राम्रोसँग सम्झाउनु। विगतको कुरामा अल्झेर कहिलेकाहीँ दुखी हुन्छ। आफ्नो अगाडि यति सुन्दर भविष्य हुँदाहुँदै विगतको कुरामा किन अल्झिनु पर्यो? हो कि होइन भन त?
त्यो त हो।
ल अब गफमा नअल्मल, तयार भएर बस है।
हस्।
तिमीले आफ्नो मनको कुरा बुवासँग किन भन्न सक्दिनौ भन त?
अब धेरै ढिला भइसक्यो केशरी। भाग्यमा जे हुन लेखेको छ त्यो मलाई स्वीकार छ। बरु तिमीले मलाई आज एउटा वचन दिन सक्छौ?
कस्तो वचन?
यो जुनीमा तिमी बसन्तसँग यति रमाउनु कि, यति धेरै खुसी हुनु कि, यति माया एकअर्कालाई दिएर सन्तुष्ट हुनु कि अर्को जुनीको लागि केही बाँकी नहोस्। अर्को जुनीमा बसन्त र म एक हुन्छौँ नि हुँदैन? यो जुनीमा बसन्तसँग मेरा रहरहरू अधुरा रहे, ती सबै रहरहरू अर्को जुनीमा पुरा गर्छौ नि हुँदैन?
हुन्छ, मैले वचन दिएँ।
छोरीले बारम्बार इसारा दिएकी हो महेश, उसको मन मनोज बाबुसँग जोडिएकै थिएन। मनोज बाबुको आयु छोटो रहेछ र उसको मन नजोडिएको रहेछ। यो कुरा मैले बुझ्नै सकिनँ। यत्रो कुरा थाहा पाएपछि त्यो बिहेको दिन बिहे रोक्न पाएको भए, त्यो इन्द्रे आएर बिहे भाँड्दा ऊ सफल भइदिएको भए, अझ बसन्त बाबु आएर मेरी छोरीलाई लगिदिएको भए मेरी छोरी आज यसरी विधवा हुने नै थिएन। सब मेरो जिद्दीले गर्दा यस्तो भयो। मेरी छोरीको जीवन बर्बाद भयो महेश।
तपाईँले गर्दा होइन दाइ, यो सब भाग्यकै खेल हो। बिचरा बसन्त भान्जा त आएकै रहेछन् नि सिर्जनालाई लिन। बाटोमा खै कसले हो टाउको फुटाइदिएछन्। यो सब हुन लेखेकै रहेछ, त्यही भएर भएरै छोड्यो।
मान्छेले सबै कुरा सकिएपछि बल्ल चेत पाउँछ भन्थे, हो रहेछ। ए साँच्चै बसन्त बाबुको खबर के छ बुझ्न?
पर्खनु है त, म फोन गर्छु।
तपाईँले डायल गर्नुभएको नम्बर अहिले व्यस्त छ। केही समयपछि।
बिजी भन्छ।
हजुर,
कहाँ छस्? पुगिसके भनेर फोन पनि गर्दैनस्। घरमा बा पनि हुनुहुन्न, अनि विवेकसँग आएर फोन गरे कि।
सन्तोष र म सिर्जनाको घरमा छौँ। यहाँको हालत सही छैन केशरी। सिर्जना निकै ठुलो दुःखमा छिन्। मान्छेहरूले उसलाई अनेक लान्छना लगाएर झनै पीडामाथि पीडा दिएका रहेछन्। यस्तो ठाउँमा आएर कसरी फोन गर्ने होस हुन्छ भन् त?
अनि सिर्जना, उनलाई कस्तो छ?
मैले उसको दुःख हेर्नै सकेको छैन। उसँग बोल्ने वातावरणै छैन। के भनेर बोल्ने? एकदमै अप्ठ्यारो अवस्था छ।
मलाई लागेको थियो भेकै दिन त्यत्रो घटना घटेपछि जम्मै दोष सिर्जनामाथि आउँछ भनेर। बिचरी कति आत्तिएकी होली। तैँले मलाई पनि लिएर जानु पर्थ्यो के? कमसेकम म हुँदा उसलाई सहज हुन्थ्यो।
धन्न घरको मान्छे बुझक्की रहेछन्। यदि घरको मान्छेले साथ नदिएको भए उसको जिन्दगी नर्क हुने रहेछ।
सिर्जना कता छिन्? फोन they न, म कुरा गर्छु।
म त आएदेखि बोल्न पाएको छैन। यहाँ कसैलाई चिन्दिनँ। यसै त उसलाई नराम्रो भनेका छन्। झन् म उसँग बोल्न थालेँ भने मान्छेहरूले कोसँग बोलेकी हो भनेर अनेक आरोप लगाउन सक्छन्। त्यही भएर म त के गरौँ के नगरौँ के सोच्नै सकेको छैन।
उसो भए तँ त्यहाँ नबस, बेकारमा तेरो कारणले सिर्जनालाई अप्ठ्यारो पर्न सक्छ। बरु अर्को दिन तँ र म भएर भेट्न जाउँला।
अब त्यसै गर्नु पर्ला। अहिले राखेँ, म तँलाई पछि फोन गर्छु नि।
ल ल, आफ्नो ख्याल गर है।
हस्, तैँले पनि आफ्नो ख्याल गर।
भाउजू, तपाईँ साथीहरूसँग कुरा गर्दै गर्नु, म जान्छु।
होइन नानी, तपाईँ पनि यहीँ बस्नु।
होइन के, उहाँहरूलाई भोक लागेको होला। घरमा त केही पाकेको छैन, पल्तिर भाउजूकोमा केही बनाइदिनु भन्छु नि।
भए दुःख नगर्नु, हामीलाई भोक लागेको छैन।
त्यस्तो भनेर कहाँ हुन्छ? कहाँबाट आउनु भएको, भोक त लागिहाल्छ नि। अझै तपाईँ त बिरामी पनि हुनुहुँदो रहेछ, बेलैमा नखाए कमजोर भइन्छ। हामी पो दुःखमा छौँ। त्यसो भन्दैमा तपाईँहरू भोक भोकै बस्ने कुरा हुँदैन। म गएर आइहाल्छु।
को हुनुहुँदो रहेछ नानी उहाँहरू?
खै को हो भनेर त सोधेकी छैन, तर भाउजूको नजिकको आफन्त हुनुहुन्छ होला।
आफन्तै भएको भए यहीँ बसेर कुरा गरेको भए पनि हुने। यसरी छुट्टै बसेर कुरा गर्दा अरूले देख्दा पनि नराम्रो हुन्छ। यसै त अनेक आरोप लगाएका छन्। किरिया बसेकी मान्छे यसरी नगएको भए हुने।
के भयो त? नयाँ छे, हामीसँग राम्ररी झ्यामेकी छैन, त्यहीमाथि यत्रो विपत्ति आइलागेको छ, धन्न उभिएर हिँडेकी छि। म भए त सहनै नसकेर ढलिसक्थेँ।
भाउजूको मनमा कति ठुलो आँधी चलेको होला। हिजो बिदाई गर्दा पनि खुब रुनु भएको थियो अरे। बाटोमा त्यस्तो भयो। आफ्नै घरमा भएको भए कति चिच्याएर रोएर बिलौना गर्नुहुन्थ्यो होला। यहाँ नयाँ बुहारी, त्यही माथि मान्छेहरूका अनेक आरोप, सबै पीडा गुम्साएर कसरी सहन सक्नुभएको होला। मनको बह पोख्ने ठाउँ पनि पाउनु भएको छैन। उहाँहरूसँग बोल्दा मन हल्का हुन्छ भने बोल्दैमा के फरक पर्छ र? अरूले के भन्छन् हामीलाई मतलब छैन।
अब यही बुहारी त हो हाम्रो सहारा।
म घर गएर खाजा बनाउँदै गर्छु, उहाँहरूलाई उतै पठाइदेऊ है नानी।
मैले तिमीलाई यस्तो हालतमा देख्नै सकेको छैन सिर्जना। तिमीले त भोग्नु परेको छ। तिमीलाई कति गाह्रो भएको होला। मलाई माफ गरिदेऊ सिर्जना, मैले तिम्रो लागि केही गर्न सकिनँ।
तपाईँहरू यहाँबाट जानु बसन्त। तपाईँ यहाँ आउनुभयो भने मलाई झन् भित्रभित्रै गाह्रो हुन्छ।
मिल्ने भयो नि, तिमीलाई अँगालो हालेर मायाले बेर्न मन लागेको थियो, तर अब हामी बिच ठुलो दूरी छ। हामी यसरी बोल्दा पनि मान्छेहरूले तिमीलाई नराम्रो भन्छन्। यो सब देखेर मैले आफैलाई धिक्कारिरहेको छु।
म कहाँ आएँ, कसरी आएँ, अहिले के भइरहेको छ, म आफै रणभुल्लामा छु। यो सब कसरी सहिरहेको छु त्यो पनि मलाई थाहा छैन। तर मलाई निकै गाह्रो भएको छ बसन्त। डाको छोडेर रुन मात्रै सकेकी छैन।
त्यसो नभन, म तिमीलाई साथ दिन आएको हुँ। तिमीले भनेकी थियौ नि, सुखमा साथ नभए पनि दुःखमा साथ दिनु साथीको धर्म हो। असल साथीले दुःखको बेला एक्लै छोड्दैन। म तिमीलाई छोडेर जान्न।
कहिलेसम्म छोडेर जानुहुन्न?
जबसम्म तिमी यो दुःखबाट बाहिर निस्कन्न तबसम्म।
अब त जिन्दगीभरि यो दुःखले मेरो साथ छोड्दैन बसन्त। सुखसँग त मैले सम्बन्ध विच्छेद गरिसकेँ, अब यही दुःख नै मेरो साथी हो। मेरो दुःख सकिएला र जाउँला भनेर बस्नुभयो भने तपाईँको जिन्दगी नै सकिन्छ, तर पनि मेरो दुःख सकिँदैन। त्यसैले तपाईँले सक्नुहुन्न मलाई साथ दिन, तपाईँ जानु।
यसरी हार नमान। समय सधैँ एकै नाश हुँदैन, हावा पनि एकैतर्फी बहँदैन। रात भएपछि दिन हुनुपर्छ, दुःखपछि सुख अवश्य आउँछ।
झुट, दुःखपछि सुख आउँछ भन्ने त भ्रम मात्रै हो। मान्छेलाई सान्त्वना दिन भन्ने भनाइ मात्र। यथार्थमा त दुखीलाई सधैँ दुःखै दुःख अनि सुखीलाई सधैँ सुखै सुख मात्रै हुँदो रहेछ। तर पनि म हार मान्दिनँ, जहिलेसम्म हार मान्दिनँ जहिलेसम्म मेरो सास चल्छ, जहिलेसम्म मेरो शरीरले पीडा थेग्न सक्छ। म जतिचोटि लड्नेछु उतिचोटि उठेर उभिनेछु। तपाईँ मेरो चिन्ता नलिनु, बरु सक्नुहुन्छ भने उता बुवालाई गएर सम्हाल्नु। मसँग उहाँलाई हेर्न सक्ने हिम्मत छैन। छोरीको जिन्दगी रङ्गिन होस् भनेर पठाउनु भएको, यता मेरो जिन्दगी नै बेरङ्गी भइदियो।
तपाईँहरू को हुनुहुन्छ त्यो त म चिन्दिनँ, तर भाउजूसँग तपाईँको आत्मीय सम्बन्ध छ जस्तो लाग्यो। यस्तो बेलामा नजिकको मान्छे सामुन्नेमा हुँदा मन हल्का हुन्छ। यहाँ भाउजू नयाँ हुनुहुन्छ, उहाँले खुलेर कुरा गर्ने मान्छे कोही हुनुहुन्न। त्यसैले तपाईँहरू एक दुई दिन यतै बस्नुहोस्, त्यसपछि उहाँलाई पनि सजिलो होला।
तपाईँहरू साह्रै बुझ्ने हुनुहुँदो रहेछ। यो देखेर मनमा धेरै सन्तोष मिलेको छ। जे भयो त्यसलाई उल्टाउन त सकिँदैन, तर समयसँगै सबै कुरा बिर्सेर अगाडि बढ्न करै लाग्छ। तपाईँहरू पनि हिम्मत गर्नुहोला, सिर्जनालाई पनि साथ दिनुहोला।
म तपाईँलाई यति विश्वास दिलाउन चाहन्छु, अब दाइ हुनुहुन्न, उहाँको अभाव पुरा गर्न सक्दैनौँ, तर भाउजू हामीसँग सधैँ बस्न चाहनुभयो भने उहाँलाई हामीले धेरै माया दिएर राख्छौँ, मायाको कमी हुन दिने छैनौँ।
मैले तपाईँहरूलाई पल्तिर भाउजूकोमा खाजा बनाउन भनेकी छु, उतै गएर आराम गरेर बस्दै गर्नु न है।
बस्नुहुन्छ र?
के गरौँ?
बस्नु न।
हस्। यो मान्छेले जिन्दगीमा कति पीडा सहनु परेको। यसले के पाप गरेकी छ र यसलाई यति धेरै दुःख दिन्छौ भगवान? उसले त सबैको भलाइ चाहेकी थिए। हिजो मेरो भलाइ चाहेर मलाई छोडी, अहिले बुवाको खुसीको लागि आफूलाई मन नपरेको मान्छेसँग बिहे गर्ने निर्णय गरी, फेरि पनि उसैमाथि दुःखको पहाडले थिच्यौ। तिमी साँच्चै निष्ठुरी रहेछौ भगवान।
दाइ जाउँ।
अब किन मलाई बोला कि के काम परेर?
तपाईँले थाहा पाउनुभयो बसन्त भिनाजु बाँच्नुभयो।
कसले मारेको थियो र? बेहोस भएको थियो, बाँच्यो होला।
उहाँलाई सब थाहा छ, यो सब हामीले गरेको भनेर। यत्तिकै हल्का रूपमा लिएर हुन्छ? अब के गर्ने सोच्नु परेन?
खुब चुरीफुरी गर्थिस् त, उसलाई मार्दिनु म तपाईँलाई बचाउँछु भनेर। अहिले आफै कसरी बाँच्ने भनेर डर लाग्यो?
मरेको भए त हुन्थ्यो नि, तर बाँचेर पो टेन्सन भयो। तपाईँ त हो नि बेहोस भएपछि छोडेर जाने।
तैँले मारिदिएको भए हुन्थेन, बेहोस भएकै थियो। झ्याप्प ठुलो ढुङ्गो ल्याएर टाउकोमा बजार दिएको भए फ्यास्स हुन्थ्यो, टन्टै साफ हुन्थ्यो। आफ्नो बाटोको काँडा कसरी हटाउने भन्ने कुरा मबाट सिके। मैले मारिदिएँ त त्यो मास्टरलाई। मार्न त सिर्जनालाई पनि खोजेको हो, तर भाग्यवश त्यसलाई केही भएन। अब 13 दिनको काम सकेर आउँछ, त्यसपछि सिर्जनालाई मेरो हुनबाट कसैले रोक्न सक्दैन।
ए सक्दैन कसैले रोक्न, यो जुनीमा त यस्तै हो बाबै। अब सिर्जना दिदीलाई पाउने आश नगर्दा हुन्छ।
तेरै आँखा अगाडि बिहे गरेर ल्याएर देखाउँछु, अनि थाहा पाउँछेस्। अब मलाई सिर्जनासँग बिहे गर्न कसले रोक्ने भन्न? सिर्जना विधवा भएपछि उसको पनि चुरीफुरी सकियो होला। लुसुक्क मसँग आउनु बाहेक अर्को कुनै विकल्प देख्दिनँ म।
बसन्त भिनाजुलाई बिर्सिनु भयो, त्यही भएर सल्लाह गर्न बोलाकी। मेरो शत्रु र तपाईँको शत्रु एउटै मान्छे हो। ऊ बाँच्नु भनेको हाम्रो लागि खतरा हो। त्यसैले अब के गर्ने भन्नु, जे गर्ने हो दुवैजना मिलेर गर्नुपर्छ। बरु जेल जानु परे जेल जान तयार छु म, तर मलाई अपमान गरेको मान्छे खुलेआम हिँडेको हेर्न सक्दिनँ।
मैले त त्यसको ख्यालै नगरेको, त्यसलाई त्यतिखेरै मारिदिनु पर्ने रहेछ। भइहाल्यो, म केही उपाय सोध्छु। त्यसलाई साइड नलगाई त हुँदै हुँदैन।
छिट्टो सोच्नु। तपाईँले सोच्नुभन्दा अगाडि नै उसले मेरो ज्यान मार्न खोज्ने यिनीहरू नै हुन् भनेर पुलिसमा गएर किटानी दियो भने हामी दुवैजना जेलमा जाक्किन्छौँ।
चिया लिनु। यस्तो समय पर्यो, हतार हतारमा खाजा पनि बनाउन पाइनँ। त्यही बेको रोटी थियो, अप्ठ्यारो नमानी खानु ल।
होइन, ठिकै छ। यस्तो अप्ठ्यारो बेलामा बरु हामी आएर तपाईँलाई दुःख दियौँ।
दुःख त के हुन्थ्यो, आफ्नो मान्छे भनेकै दुःख पर्दा आउने त हो। बिचरा साह्रै अभागी रहेछन् सिर्जना। पहिले पनि घर बिग्रेको रहेछ, अहिले त विधवा हुनु पर्यो। साँच्ची तपाईँहरू कहाँबाट आउनुभएको? के नाता पर्नुहुन्छ सिर्जनाको?
एकैछिन है। हेलो मामा, नमस्कार।
नमस्कार भान्जा, कता हुनुहुन्छ? कस्तो भयो तपाईँलाई?
म ठिक छु मामा, अहिले सिर्जनाको गाउँतिर आएको छु।
सिर्जनाको गाउँमा रे? कस्तो छ सिर्जनाको अवस्था? अघि हामीले फोन गरेको त कुरा गर्ने मान्नन्, तपाईँसँग कुरा गरिन् कि नै?
कुरा त भयो, तर सिर्जनाको अवस्था ठिक छैन।
घटनाको आरोप सिर्जनामाथि नै लगाएका छन्। यो सबै देख्दा म निकै आत्तिएको छु। अझ सिर्जना कति आत्तिएकी होली। धन्न सहने शक्ति रहेछ ऊभित्र।
अहिले त म कुरा गर्छु। बसन्त बाबु।
बुवा नमस्कार।
नमस्ते बाबु। सिर्जना कता छे? एकपल्ट मेरो कुरा गराइदिनु न।
म अहिले अर्को घरमा खाजा खान आएको छु, एकैछिन पर्खनु है, म सिर्जनालाई लगेर फोन दिन्छु। त खाजा खाँदै गर, म सिर्जनालाई लगेर फोन दिन्छु।
तपाईँ पनि खाजा खाँदै गर्नु न, फोन म लगिदिन्छु।
होइन, तपाईँलाई लगिदिएर ऊ नबोल्न सक्छ, म आफै लगिदिन्छु। सिर्जनाको बुवाले सिर्जनासँग कुरा गर्न खोज्नु भएको छ।
अघि पनि फोन गर्नुभएको थियो, सृजना आफै बोल्न खोजिनन्। उनलाई बोल्न अप्ठ्यारो लागेर हो कि?
बुवासँग के को अप्ठ्यारो? तिमीलाई यहाँ जति गाह्रो भएको छ, उता बुवालाई पनि तिम्रो पिरले शान्ति मिलेको छैन। अझ तिमी नबोलिदिँदा उहाँले अनेक सोच्नुहुन्छ। त्यही भएर कुरा गर, तिम्रो मनलाई पनि हल्का हुन्छ।
छोरी,
बुवा,
छोरी तँलाई अहिले कस्तो छ?
म ठिक छु बुवा। भाबीको लेखा नै यस्तै रहेछ भनेर मन बुझाएकी छु। तपाईँ केही चिन्ता नलिनु है।
कति सजिलै झुट बोल्छेस् है तैँले मसँग। अनि म मूर्खले तेरो कुरा पत्याइहाल्छु। गल्ती भयो छोरी, मबाट ठुलो गल्ती भयो, मलाई माफ गरिदे है।
तपाईँ किन माफी माग्नुहुन्छ? यो सबै दैवले गरेको क्रूरता हो। मैले पक्कै पूर्वजन्ममा ठुलो पाप गरेकी भएर यो जन्ममा दैवले मसँग साटो फेरि फेरि सजाय दिँदैछ बुवा। म सबै यही जन्ममा भोगेर सहेर मर्छु। अर्को जन्मको लागि केही पनि बाँकी राख्दिनँ।
त्यसो नभन् छोरी, जति भोग्नु भोगिसकिस्, अब तैँले आफ्नो दुःखलाई नलुका। दुःख लुकाउँदा लुकाउँदा दैवले पनि यसलाई दुःख दिन पुगेकै रहन्छ भनेर झन् धेरै दुःख दिँदो रहेछ।
भयो बुवा, सिर्जनालाई गाह्रो भयो, अहिले फोन राख्नुहोस्।
बाबु, मलाई उसँग बोल्नै पुगेको छैन, उसलाई बोल्न भन्नु न। किन मसँग बोल्नै खोजेकी छैन? मसँग रिसाकी हो र?
रिसाकी होइन, तपाईँसँग बोल्ने हिम्मत नगरेकी हो। उसको हालत यस्तो छ कि बोल्दा बोल्दै आफ्नो दुःख तपाईँको अगाडि पोखिन्छ र तपाईँ दुख्नुहुन्छ भनेर आफ्नो पीडा लुकाउनलाई बोल्न नखोजेकी हो। म यहाँ नआएको भए उसको अवस्थाबारे केही थाहा नहुने रहेछ। म यहाँ आएर ठिक गरेछु। तपाईँसँग एउटा बिन्ती गर्छु, 13 दिनको काम अम्केपछि सिर्जनालाई लैजानु बुवा, नत्र सिर्जनाले तपाईँ सामु आफ्नो दुःख लुकाएर खुसी छु भन्दै भित्रभित्रै पिल्सिएर बस्छ। हिजो मसँग हुँदा पनि तपाईँसँग झुट बोलेर आफ्नो दुःख लुकाई, अब पनि त्यही गर्छ। तर यसपालि तपाईँले उसको दुःख बुझ्न सक्नु भएन भने म केही गर्छु। उसलाई यो दुःखमा कदापि बस्न दिन्न, बुझ्नुभयो?